नेपाली राजनीतिमा बोल्यो कि पोल्यो भनेर कसैलाई मिल्छ भने ती पात्र हुन् केपी शर्मा ओली। अग्रज हुन् कि अनुज, सहचारी हुन् कि अर्को दलका नेता, उनले धेरैको राजनीतिक जीवन खाइदिएका छन्। उनले धेरैको राजनीतिक जीवन सकाउँदै गर्दा आफ्नैलाई पनि भित्तामा पुर्याएका छन्। उनको विपक्षमा बोल्ने र उनीमाथि प्रश्न उठाउनेहरूलाई बसी खान दिएका छैन। तर समय यस्तो आउँदैछ, त्यो डर उनीमाथि नै देखिन थालेको छ। अर्थात् अर्काको राजनीतिक जीवन खाएर रेड जोनमा पारिदिएका उनी आफै रेड जोनमा त पर्ने बेला आएको होइन, प्रश्न पेचिलो बन्दैछ। आजको तथ्य तलासमा यिनै विषयहरूको चिरफार गरिनेछ। केपी शर्मा ओली उखान टुक्का जोडेर रमाइलो शैलीमा विपक्षीमाथि प्रहार गर्न सक्ने नेताका रूपमा परिचित छन्। ओलीको सबैभन्दा ठुलो शक्ति भनेकै उनको बोली र अध्ययन हो। जहाँसुकै जे पनि बोलिदिने शैलीले चर्चा र आलोचना दुवै हुन्छ। आफ्नो एजेन्डामा खरो उत्रने ओली देशी विदेशी शक्तिहरूसँग जुझ्न सक्ने पात्र हुन्। सायद यही शक्ति भएर होला ओली उनीसँग जुधेका समकालीनहरूलाई पछार्न सफल भएका छन्। ओली उनै पात्र हुन् जो जसका कारण राजनीतिमा स्थापित भए उनीलाई पाखा लगाए र अहिले ओलीको अन्डरमा एमाले चलिरहेको छ। एकपटक यो तस्बिर हेर्नुहोस्। यी ओली जो 20 वर्ष अघिसम्म शीर्ष नेताहरूको पछाडि लुसुक्क परेर बस्थे, उनै ओली अहिले शीर्ष नेताहरूलाई चकमा दिइरहेका छन्। विक्रमसम्म 2023 सालबाट मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई प्रशिक्षण प्राप्त गरेपछि ओली राजनीतिमा होमिएका पात्र हुन्। 16 वर्ष एमालेको नेतृत्व हाँकेका माधव नेपाल र झलनाथ खनालको अन्डरमा ओलीले रहनु पर्यो। तर झन्डै 11 वर्षदेखि उनी माधव र झलनाथलाई पाखा लगाएर पार्टीमा एक छत्र राज गर्दैछन्। विक्रमसम्म 2070 सालको संविधान सभा निर्वाचनमा विजयी भएपछि ओली राजनीतिको मूल प्रवाहमा चम्किन थालेका हुन्। 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा ओली विरुद्ध तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि उम्मेदवारी दिएका थिए। तर संसदभित्रको बहुमत जुटाएर ओलीले कोइरालालाई नै पराजित गरे। त्यसपछि भने ओलीको शक्ति बढ्दै गयो। तर जब उनी पार्टीमा शक्तिशाली भए त्यसपछि उनमा दम्म देखिन थाल्यो। पार्टीभित्र आफू विरुद्धका विचार राख्नलाई ताक्न थाले। एमालेको 10औं महाधिवेशन यसको गतिलो उदाहरण हो। त्यसपछि व्यक्ति केन्द्रित हुकुमी शैलीमा पार्टी चलाइरहेका ओलीमा विरोधीका आवाज सुन्न सक्ने क्षमता छैन। अहिले एमालेमा जे जति नेताहरू छन् उनीहरू सबैमा ओलीको कारवाही भेटिने चिन्ता हुन्छ, किनकि बोल्यो कि पोल्यो भएका उदाहरण धेरै छन्। त्यसमाथि संविधानभन्दा माथि ओली भन्ने शैली देखाएर दुई दुई पटक संसद विघटन गरेपछि विरोधी एक तबका एकीकृत समाजवादीको नाममा पार्टीबाट बाहिरियो। आलोचना गर्नेहरू सबैलाई साइड लगाएपछि एमालेमा ओलीको एक छत्र राज भएको छ। यी यावत घटनाक्रमले ओली प्रतिशोध साध्ने नेताका रूपमा चिनिन्छन्। ओलीले आफ्नो पार्टीका मात्र नभई अन्य पार्टीका नेताहरूको राजनीतिक जीवन नै ध्वस्त पारेका छन्। कसैलाई अवसर दिएर सिद्धाउँछन् भने कसैलाई अवसरबाट वञ्चित गराएर। पुष्पकमल दाहाल प्रचण्डकै भाषामा भन्ने हो भने ओलीले अगाडिबाट मुसारेर पछाडिबाट मुक्का हान्ने काम धेरैलाई गरेका छन्। जो ओलीसँग भिड्दा भित्तामा पुगे। राधाकृष्ण मैनाली। ओलीकै राजनीतिक जीवन धराशायी बनाएका पात्र हुन् राधाकृष्ण मैनाली। वाम राजनीतिमा नेकपा एमालेका अध्यक्ष केपी ओलीभन्दा वरिष्ठ मैनाली अहिले राजनीतिको मूल प्रवाहबाट पाखा लागिसकेका छन्। 2025 सालमा झापाबाट विद्यार्थी राजनीतिमा होमिएका उनी 2028 सालको झापा विद्रोहमा नेतृत्वदायी भूमिकामा थिए। राजनीतिमा लागेपछि उनले पटक पटक गरेर 15 वर्ष 3 महिना जेल जीवन बिताए। 2051 सालमा पहिलो पटक उनी कृषि तथा भूमि सुधार मन्त्री भएका थिए। दोस्रो पल्ट 2053 सालमा स्वास्थ्य मन्त्री भए र 2061को शाही कु पश्चात राजाको शासनकालमा फेरि शिक्षा मन्त्री बने। गणतन्त्रको स्थापना पश्चात केही समय नेकपा माओवादीमा प्रवेश गरेका उनी 2071 फागुन 28मा एमाले फर्किए, तर अध्यक्ष ओलीको विरोध गर्न थालेपछि उनलाई पार्टीले कारवाही गर्यो। कारवाहीको कारण थियो मैनालीले आफ्नो पुस्तकमा महाकाली सन्धिको गुप्त डिजाइनर नै ओली भएको दावी गर्नु। त्यसैको बदला लिएका ओलीले मैनालीलाई एमालेबाट बाइपास गरिदिए। सीपी मैनाली। राधाकृष्णकै माइला भाइ सीपी मैनाली पनि गुमनाम जस्तै छन्। 2054 सालमा महाकाली सन्धिको पक्षमा नेकपा एमाले उभिएपछि पार्टी विभाजन हुन पुग्यो। 2054 फागुन 21मा एमाले विभाजित भएर नेकपा माले ब्युतियो। 2035 पुस 11मै नेकपा माले गठन भइसकेको थियो, तर 2047मा नेकपा मार्क्सवादीसँग एकीकरण भएपछि बिलाएको थियो। पछि वामदेव गौतम र सीपीको नेतृत्वमा फेरि माले बिउताइयो। पार्टी विभाजनको 4 वर्षपछि वामदेव गौतम लगायतका नेता कार्यकर्ता एकीकरण मार्फत एमालेमै फर्किए। सीपी भने वामदेव गौतमहरूसँग एकतामा गएनन्। उनको नेतृत्वको मालेलाई जनताले नपत्याएपछि बीचमा उनले धेरै पटक एमालेमा फर्कने प्रयास गरे, तर ओलीले पत्याएनन्। डाक्टर भीम रावल। नेपाली राजनीतिमा बौद्धिक नेता हुन् डाक्टर भीम रावल। 2030 सालमा विद्यार्थी राजनीतिमा लागेका रावल माधव नेपालको मन्त्री परिषदमा गृहमन्त्री र केपी ओलीको पहिलो मन्त्री परिषदमा उपप्रधानसहित रक्षा मन्त्री बने। सुदूरपश्चिम र कर्णालीमा बलियो पकड बनाएका रावल एमालेको उपाध्यक्ष बनिसकेका छन्। उनलाई एमालेको भावी अध्यक्ष मात्र होइन, शेरबहादुर देउवापछि देशको नेतृत्व हाँक्न सक्ने सुदूरपश्चिमेली नेताका रूपमा समेत हेरिन्थ्यो। तर यिनै रावल अहिले एमालेबाट पाखा लागेका छन्। कारण थियो ओलीको विरुद्धमा बोल्नु र अध्यक्षमा टक्कर दिन खोज्नु। आफूसँग भिडेको बदलामा ओलीले रावलको राजनीतिक जीवन नै धराशायी बनाइसके। एमालेभित्र लामो समयसम्म माधव नेपाल पक्षमा रहेका रावल 2077 सालमा ओलीले संसद विघटन गर्दा ओली विरुद्ध खरो रूपमा उत्रिएका थिए। त्यसपछि एमालेको 10औं महाधिवेशनमा अध्यक्ष ओलीलाई टक्कर दिँदै अध्यक्षमै चुनाव लडे। त्यसमाथि एमसीसी पारित गराउँदा एमाले संसद अवरोध गरेको अवस्थामा रावलले पार्टीको व्हिप विपरीत संसदमा बोले। त्यसपछि ओली रावलप्रति झनै बिच्किए र गत निर्वाचनमा ओलीले उनलाई टिकट समेत दिएनन्। पार्टीमा पनि अहिले जिम्मेवार विहीन बनाइएको छ। माधव कुमार नेपाल। माधव कुमार नेपाल कुनै बेला नेपाली राजनीति र एमालेको प्रमुख नेता थिए। यिनले नेकपा एमालेको महासचिवका रूपमा 16 वर्ष नेतृत्व सम्हाले। एमाले अहिले संसदको दोस्रो ठूलो दल बन्नुमा समेत उनको ठूलो योगदान छ। माधवको असफलताकै कारण ओली एमालेको माथिल्लो वरीयतामा आउन सफल भएका हुन्। तर अहिले उनै ओलीले माधवको राजनीति जीवन घरको न घाटको बनाइदिए। संसद विघटनका बेला ओलीको विरोध गरेपछि माधवले नयाँ दल खोल्नु पर्यो। सायद त्यस समय ओलीको पछि लागिरहेको भए माधव एमालेको ठिकठाकै पदमा हुन्थे। हुन त अहिले एकीकृत समाजवादीको अध्यक्ष बनेका छन् माधव, तर पार्टी पार्टी जस्तो छैन। अहिले उनकै पार्टीका पदाधिकारीहरूमध्ये कतिपयले त आफ्नो अध्यक्षलाई नेतासम्म मान्दैनन्। नयाँ पार्टी खोले पनि माधवको पछि ओली परेकै छन्। कहिले अध्यादेश ल्याउने डर त कहिले एकीकृत समाजवादीका नेतालाई टिकट र राम्रो जिम्मेवारीको लोभ देखाएर एमालेतिर तान्ने र माधवको फेरि एकपटक अपमान गर्ने धाउन्नमै छन्। वामदेव गौतम। वामदेव गौतम ओलीको विकल्पमा एमालेको नेतृत्व गर्न सक्ने हैसियत भएका नेता हुन्, तर अहिले वामदेव शक्तिविहीन भएका छन्। कारण हो ओलीसँग जुझ्न नसक्नु। वामदेवको अस्थिर एवं ढलमलेपना ओलीलाई फिटिक्कै मन परेको थिएन। एमालेमा हुँदा वामदेव कहिले ओलीतिर त कहिले माधव समूहमा लागे र संसद विघटनको बेला ओलीलाई साथ दिएनन्। त्यस बेलादेखि ओली वामदेवसँग बिच्किएका हुन्। अहिले एमाले फर्किन चाहे पनि ओलीले यिनलाई नजरमा समेत राखेका छैनन्। पार्टी फर्कने त फरक कुरा। झलनाथ खनाल। झलनाथ खनालको हालत पनि माधव नेपालको जस्तै भएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता समेत रहेका खनाल पार्टी विभाजन हुँदा माधव नेपालसँग नलागी ओलीकै पक्षमा उभिएको भए सायद यिनको राजनीतिक यात्रा ओह्रालो लाग्ने थिएन। उति बेला माधव नेपालको पछि लागे, अहिले माधव नेपालले यिनलाई टेर्दैनन्। एकीकृत समाजवादीमा माधवले मनमानी गरेको भन्दै बेला बखत झलनाथ गुनासो गर्ने गर्छन्। अर्कोतर्फ 2079को आम निर्वाचनमा पराजय भोग्ने खनाल एक्लो पूर्व प्रधानमन्त्री बने। यो नतिजापछि झलनाथ स्वाभाविक रूपमा झनै खुम्चिएका छन्।
ओलीको विरुद्धमा लाग्दा झलनाथको राजनीति पनि सकियो। घनश्याम भूषाल। ओलीसँग भिड्न खोज्दा सकिएका अर्का पात्र हुन् घनश्याम भूषाल। वैचारिक कम्युनिस्ट नेताको छवि बनाएका घनश्यामले ओलीसँग लिएको पङ्गा उनी स्वयंका लागि भारी पर्यो। खासमा उनी कम्युनिस्ट आन्दोलन सही बाटोमा चल्न नसकेको भन्दै आलोचनात्मक टिप्पणी गर्ने नेताको सूचीमा पर्छन्। तर ओलीले दुई पटक संसद विघटन गरेपछि भूषालले पार्टीभित्रको अन्तर्विरोधमा माधव नेपाललाई साथ दिएका थिए। ओली विरुद्धका 10 भाइको सूचीमा उनी पनि थिए। 10औं महाधिवेशनमा समेत ओली गुटका उम्मेद्वारलाई महासचिवमा टक्कर दिन खोज्दा ओली बिच्किए। गत निर्वाचनमा टिकट पाएनन्। माओवादी र एकीकृत समाजवादीले समर्थन गर्ने भनेपछि रूपन्देहीमा स्वतन्त्र उम्मेदवारी दिए, तर पराजय भोगे। राजनीतिक रूपमा अडेस लाग्ने ठाउँ पाएपछि अहिले एकीकृत समाजवादीको महासचिव बनेका छन्, तर रापताप छैन। अब एकीकृत समाजवादी नै कति बेला फुट्छ टुङ्गो छैन। अनि भूषालको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ प्रश्नको घेरामै छ। रामकुमारी झाँक्री। जनआन्दोलनकी पोस्टर गर्ल रामकुमारी झाँक्री अहिले आँसु झार्दै हिँडिरहेकी छन्। 2054 सालमा विद्यार्थी राजनीति सुरु गरेकी झाँक्री दोस्रो जनआन्दोलनमा अग्रमोर्चामा उभिन्। उनलाई एमालेको प्रभावशाली नेत्रीका रूपमा हेरिएको थियो, तर ओलीले संसद विघटन गर्दा माधव प्रचण्ड समूहमा उनी लागिन् र ओलीको कदम विरुद्ध उभिएकी झाँक्रीले माधव नेपालको हात समातेरै नयाँ पार्टी खोल्न निर्वाचन आयोग पुर्याइन्। विद्रोही 10 भाइले त्यति बेला पनि झाँक्रीलाई एमालेमै रहेर सङ्घर्ष गरौँ भनेका थिए, तर उनले मानिनन्। अहिले एकीकृत समाजवादीबाट पनि उनी पाखा लागेकी छन्। पार्टी खोल्दा हात समातेर डोर्याएका माधव नेपालले नै हात छाड्दा झाँक्री पार्टीको चुनावमा पराजित बन्न पुगिन्। गत निर्वाचनमा आफ्नै पूर्व सहकर्मी गोकर्ण विष्टसँग चुनाव पनि हार्न पुगेकी झाँक्री अब फेरि एमालेमा प्रवेश गर्ने तर्खरमा छिन्। तर आफू विरुद्ध उभिएको बदला नलिई ओलीले उनलाई छुट देलान् भन्न सकिँदैन। झाँक्रीलाई ओलीको शैली राम्रोसँग थाहा छ, त्यही भएर एकीकृत समाजवादीमा अपमान हुँदा पनि उनी एमाले प्रवेश गर्न झस्किएकी छन्। ओलीसँगको दोस्ती र दुस्मनी दुवै घातक। अहिलेसम्मको घटनाक्रमलाई निहाल्ने हो भने ओलीसँगको दोस्ती र दुस्मनी दुवै घातक देखिन्छ। ओलीका दोस्त बनेकाहरू पनि पाखा लागेका छन्, दुश्मनी गर्नेहरू काखी च्यापिने कुरै भएन। ओलीसँग भिड्दा राजनीतिबाट सन्यास मात्रै घोषणा गर्न नसकेकाहरू को को हुन् त? रामबहादुर थापा बादल सहित पूर्व माओवादी नेता। जनयुद्धकालमा प्रचण्ड पछिका शक्तिशाली सैन्य कमान्डर रामबहादुर थापा बादललाई पनि ओलीसँगको दोस्ती घातक बन्यो। 2077 फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्कन बाध्य भएपछि बादल सहितका केही माओवादी नेताहरू एमालेतिरै लागे। ओलीले सम्मानजनक हैसियतमा राख्ने भनेपछि बादलसहित टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा एमालेमै रोकिएका थिए र रोकिएका हुन्। ओलीले उनीहरूलाई एमालेमा राम्रो स्थान पनि दिए। बादल र भट्टलाई पार्टीको सचिव बनाए, तर कामबिन पारिदिएका छन्। सङ्घीय चुनावमा दुवै नेता पराजित भए। मणि थापा अब सांस्कृतिक क्रान्ति गर्ने भन्दै आफै ओझेलमा परेका छन्। टोपबहादुर नक्कली शरणार्थी प्रकरणमा जेलमा छन्। प्रभु शाहले भारतको आम आदमी पार्टीको सिको गर्दै आम जनता पार्टी खोले। उनीहरू सबै अहिले ओलीसँग दोस्ती गर्नुमा आत्मआलोचना गर्छन्। रवि लामिछाने। ओलीसँगको दोस्ती नफापेका अर्का पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने। ओली बाले आफ्नो भागमा परेको गृह मन्त्रालय रवि बाबुलाई उपहार दिएका थिए। त्यस समयमा एमाले रविलाई पुल पुल्याएर सकाउन खोज्दैछ भन्ने तर्क धेरैलाई पागलपन लाग्थ्यो। सत्ता पाएपछि त्यस समयमा रासोपाका नेताहरूले यो साजिस बुझेनन्। 2079 पुस 10 र 2080 फागुन 23 गते ओलीको सत्तारोहण र माओवादीको सत्ता जोगाउन रासोपा आवश्यक थियो र रविलाई पुल पुल्याए। यतिसम्म कि रविमाथि लागेका आरोपको बचाउमा स्वयं ओली उत्रिए। ओली नयाँलाई सिध्याउने आफ्नो मिसनमा जति जति सफल हुँदै थिए त्यति त्यति लामिछाने झनै आलोचित बन्दै थिए। उनको लोकप्रियता उसै घट्दै थियो। एकातिर सत्ताका लागि मरिमेट्ने, अर्कोतिर काण्डै काण्डमा फस्दा रवि पनि उही ड्याङको मुला रहेछन् भन्ने जनतालाई लागिसकेको थियो। यही मौका पारी ओलीले रविलाई हिरासतको हावा खुवाइरहेका छन्। सायद ओलीको पछि नलागेको भए रविको लोकप्रियता यति धेरै खस्कने पनि थिएन, विवादित पनि बन्ने थिएन। नेत्रविक्रम चन्द विप्लव। आफ्नै सेनासँग भूमिगत जीवन बिताएर हतियार र बमको त्रास देखाउने र विरोधीको ज्यान लिने बाटोमा अघि बढेको विप्लव नेतृत्वको नेकपा 2077 को फागुनमा शान्तिपूर्ण राजनीतिमा आयो।
उनलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन तत्कालीन प्रधानमन्त्री भएकाले ओलीको धेरै ठूलो भूमिका छ। अन्तत विप्लव ओली सरकारसँग 3 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा आए। सशस्त्र सङ्घर्षको बाटोतिर अघि बढिरहेका विप्लवलाई मूलधारको राजनीतिमा ल्याएको जस ओलीले पाए। मूलधारको राजनीतिमा आउनुभन्दा अगाडि विप्लवको छुट्टै पहिचान थियो, तर ओलीसँग दोस्ती गर्दै मूलधारको राजनीतिमा आएपछि उनको राजनीतिक यात्रा पनि ओह्रालो लाग्यो। अहिले हेर्नुहोस् त उनी नेतृत्वको नेकपाको हालत। अहिले विप्लवको नाम सुन्ने बित्तिकै सबैले मजाकमा उडाउँछन्। पछिल्लो समय विप्लव कहिले समाजवादी मोर्चामा सामेल हुन्छन् त कहिले माओवादीमा जाने भन्दै वार्तामा जुट्छन्, तर उनको राजनीतिक यात्रा कहाँ पुग्छ केही ठेगान छैन। भलै व्यक्तिगत रूपमा विप्लवले कृषि गरेर एक सम्मानजनक काम भने देखाइरहेका छन्। को को बनेका छन् ओलीको तगारो? ओलीलाई आफ्नो बोली र एजेन्डामा अडिग नेताका रूपमा हेरिन्छ। आफ्नो बाटोमा जो कोही आए पनि पन्छाउने प्रवृत्तिको फेहरिस्त माथि देखाइसक्यौँ। ओली अझै केही पात्रहरूको राजनीतिक जीवन ध्वस्त पार्ने रणनीतिमा छन्, किनकि ओलीलाई कम्युनिस्टको शक्तिशाली नेता बन्नु छ र एमालेलाई सबैभन्दा ठुलो शक्ति बनाउनु छ। त्यसका लागि उनको टार्गेटमा छन् माओवादी र एकीकृत समाजवादी। उनीहरूको अस्तित्व निमिटान्न पारी एमालेमा समाहित गराउनु उनको ठुलो सपना हो। यसका लागि उनी सम्भव भएसम्मको प्रयास गर्नेछन्। सफलता र असफलता भविष्यको हातमा छ। ओलीले तह लगाउन खोजेका अर्का पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। बालेन मेयरमा निर्वाचित हुँदा ओलीले आफ्नो निवासमा बोलाएर निकै प्रशंसा गरेका थिए। ओलीको शैली भनेकै सुरुमा पुलपुल्याउने र त्यसपछि उठ्नै नसक्ने गरी पछार्ने हो। पछिल्लो समय सामाजिक सञ्जालमा बालेन र ओलीबीच निकै वार चल्ने गरेको छ, तर ओलीलाई बालेनका समर्थकले हैरान गरेका छन्। बडो दुःखका साथ बनाएको ओलीको ब्रान्ड बालेनसँग जिस्किएको एक महिना पनि बित्न नपाउँदै स्वाहा भइसकेको थियो। अहिले पनि उनका लागि बालेन जस्ता वैकल्पिक शक्ति तगारो नै हुन्, जसले गर्दा बालेन तह लगाउन ओलीका लागि अत्यावश्यक भइसकेको छ। तर यो कदम ओलीलाई त्यति सहज भने भइरहेको छैन। एमालेमै ओलीलाई बाइपास गर्ने विषय। सधैँ अरूको राजनीति सिध्याउने ओली विरुद्ध एमालेमा विरोधी खेमा बलियो बन्दै गइरहेको छ र त्यसको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिरहेको चर्चा छ। पृथ्वी सुब्बा गुरुङ, महेश बस्नेत, गोकुल बास्कोटा लगायतका नेताहरू विद्या क्याम्पमा गइसकेको चर्चा छ। अब ओलीलाई नै बाइपास नगरी एमाले बन्दैन भन्दै भण्डारी पक्ष जबरजस्त उदाउन खोजिरहेको बताइन्छ। 2050 साल जेठ 3 गते एमालेका तत्कालीन महासचिव मदन भण्डारीको दासढुङ्गामा रहस्यमय मृत्युपछि 2054 सालमा भएको एमालेको छैटौँ महाधिवेशनमा उनी केन्द्रीय सदस्य बनिन्। 2065 सालमा बुटवलमा भएको आठौँ र काठमाडौँमा भएको नौौँ महाधिवेशनबाट भण्डारी पार्टी उपाध्यक्षमा निर्वाचित भइन् र गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति तथा नेपालकै पहिलो महिला राष्ट्रपति बन्न सफल भइन्। राजनीतिमा भण्डारी एक शानदार व्यक्तित्वका रूपमा स्थापित भएकी छन्। सामान्य नागरिकदेखि शक्तिशाली राष्ट्रपतिको पद सम्हालेकी भद्रशालीन र दृढ स्वभावकी भण्डारी महिला शक्तिको राष्ट्रिय बिम्ब हुन्। सरल र कठिन अवस्थाको अथक सङ्घर्ष, जवानीमा सहनु परेको पतिवियोग, एमाले नेताका रूपमा उनले खेलेको भूमिकाले उनले आफूलाई शक्तिशाली नेतृत्वका रूपमा स्थापित गरेकी छिन्। ओलीले भण्डारी एमालेमा आफ्ना लागि तगारो बन्ने सङ्केत पाएर नै उनलाई राष्ट्रपति बनाइदिएका थिए। तर यिनै भण्डारी आज एमालेमा ओलीको विरुद्धमा खडा हुने तर्खरमा छिन्। उनले एमालेको अध्यक्ष बन्ने सङ्केत स्पष्ट रूपमा त दिएकी छैनन्, तर निकटस्थहरूका अनुसार पार्टीको आगामी महाधिवेशनसम्ममा भण्डारीलाई सर्वसम्मत हुने अवस्था बनाउने कसरत सुरु भएको छ। पछिल्लो समय ओलीको निरङ्कुश शैलीले गर्दा एमालेको एक तब्का निकै चिडिएको छ। उनको विरुद्धमा बोल्यो कि पार्टीबाट लखेट्न थालेपछि एमालेका थुप्रै नेता ओलीको विकल्प खोज्न थालेका छन्। उनीहरूले ओलीको विकल्पका रूपमा विद्यालाई अघि सारेका छन्। भण्डारी आफ्नो विरुद्धमा उभिने सङ्केतले भने ओली झस्केका छन्। त्यसमाथि कुनै समय ओली बा I love you भन्ने जमात नै I hate you को अवस्थामा छ। स्वस्थ प्रतिस्पर्धामा जानुको साटो नयाँ शक्ति विरुद्ध आगो ओकल्दा एमाले पत्तसाफ अभियान चलाइँदैछ। हिजो आफ्नै सहकर्मी र खतरा महसुस गरेका पात्रहरूलाई सक्नका लागि लागि पर्ने ओली कतै आफै सकिने बाटोमा त पुग्दै छैनन्। हवस् त, तथ्य तलास यति नै। बिदा दिनुहोस्। नमस्कार।